धन्यवाद सञ्चालक कमरेडलाई। यो उपत्यका विशेष प्रदेशको विशेष प्रशिक्षण कार्यक्रमका अध्यक्ष तथा प्रदेशका पनि अध्यक्ष कमरेड जगत सिंह खडा, यस प्रदेशका भर्खरै नयाँ जिम्मेवारीमा आउनुभएका इन्चार्ज तथा पार्टी केन्द्रका उपमहासचिव कमरेड वर्षमान पुन, केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण कमरेडहरूलाई म एकचोटि फेरि अभिवादन भन्न चाहन्छु, क्रान्तिकारी अभिवादन। कमरेडहरू, यो अहिलेको अभियानको महत्त्व र यसको औचित्यबारे केही कुरा जगतजीले राख्नुभयो। अलि विस्तारपूर्वक र सटिक रूपमा कमरेड वर्षमान पुनले राखिसक्नु भएपछि मैले धेरै भन्न आवश्यक पनि त्यति देखेको छैन र सम्भव पनि छैन, किनकि मैले एकछिनपछि सदनमा एउटा प्रश्न उत्तर कार्यक्रममा सहभागी हुनु छ। लगत्तै म फेरि लुम्बिनीमा समाजवादी मोर्चाको घोषणा कार्यक्रममा जानु छ। फेरि फर्केर आजै क्याबिनेटको एउटा महत्त्वपूर्ण बैठक छ, आज त्यो बैठकमा सहभागी हुनु छ। त्यसकारण मैले समयको कारणले पनि कमरेडहरूसँग धेरै कुरा भन्न सम्भवै छैन। तर पनि म तपाईँहरूको अगाडि उपस्थित भएर छोटो भए पनि केही कुरा राख्दा मलाई पनि खुसी महसुस भएको छ, किनकि को साथ अगाडि बढ्दा त्यसबाट पैदा हुने शक्ति निकै ठुलो हुन्छ भन्ने मेरो विश्वास छ। त्यसकारण सुरुमै म तपाईँहरूलाई बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु, तपाईँहरू आफ्नो काममा सफल हुनुहोस्। म अब कमरेडहरूको ध्यान कतापट्टि मुख्य रूपमा आकर्षित गर्न चाहन्छु भने जनवादी क्रान्तिको चरणमा पार्टीले जनवादी क्रान्तिको कार्यदिशा, जनवादी क्रान्तिको बाटो, त्यसको रणनीति कार्यनीति तय गरेपछि पनि साँच्चै क्रान्तिको सुरुवात गर्न हामीलाई झन्डै 11 वर्षको समय लागेको थियो। र त्यो 11 वर्षको समय म अहिले स्मरण गर्छु। क्रान्तिको कुरा चाहिँ हामी गरिराख्ने, युद्धको कुरा पनि गर्ने, जनयुद्धको कुरा पनि गर्ने, बैठक बस्ने, छलफल गर्ने, प्रशिक्षण गर्ने, तर साँच्चै क्रान्तिको सुरुवात चाहिँ भइ नहाल्ने। त्यसबाट एक थरी कमरेडहरूमा, अझ खास गरी युवा कमरेडहरूमा निकै चर्का प्रश्नहरू र आवेग हुन्थे। यो कुरा मात्रै गर्ने हुने पार्टीहरू, नेताहरू क्रान्ति चाहिँ गर्दैनन् भन्ने खालको प्रश्न निकै उठ्थ्यो। र कतिपय साथीहरू अब यी नेताहरूले क्रान्ति चाहिँ गर्दैनन्, पार्टी नयाँ चाहिँ बन्दैन, हामी आफैले गर्नुपर्छ भनेर विभिन्न खालका अनौठा अनौठा क्रियाकलाप पनि त्यति बेला हुने गर्थे। तर जब 2052 साल फागुन 1 गते र त्योभन्दा अन्तिममा हामीले केन्द्रीय समितिको बैठक बसेर निर्णय गऱ्यौँ, अब हाम्रो तयारी आधारभूत रूपमा पुरा भयो, अब हामीले क्रान्तिको थालनी गर्नुपर्दछ भन्ने निष्कर्ष निकाल्यौँ। क्रान्ति सुरु भयो। त्यसको बारेमा विभिन्न टीका टिप्पणीहरू सत्ता पक्षबाट, प्रतिक्रियावादीहरूबाट भए। हाम्रो आयुहरू तोकियो, 3 महिना, 6 महिना, वर्ष दिनमा सिद्धिन्छ यो आन्दोलन भन्ने कुरा गरियो। तर हामी सबैलाई थाहा छ, 10 वर्षपछि यो यस्तो शक्ति बनेर यो विस्तारित भयो, झाँगियो। त्यसले नेपालको राजनीतिक ल्यान्डस्केप भनौँ, राजनीतिक रङ्गमञ्चमा एउटा युगान्तकारी परिवर्तन गर्ने तागत सृजना गरेर आयो। अहिले शान्ति सम्झौता म केमा कमरेडहरूको ध्यान विशेष रूपले ल्याउन चाहेको छु भने, शान्ति सम्झौतासम्म आउने कुरा हाम्रो आन्दोलनले विकसित गरेको एउटा वादको परिणाम थियो, एउटा विचारको परिणाम थियो र त्यो वादले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जन्मायो, एउटा नयाँ राजनीतिक परिस्थिति निर्माण गर्यो। अनि त्यसपछि हामीले विकसित गरेको वाद विवादमा गयो। विचार गर्नुहोला, विवादमा गयो, बहसमा गयो। के हामी ठिकै बाटो हिँडेका छौँ त, या लिडरसिपले हिजो जसरी क्रान्तिकारी ढङ्गले सिँगै पार्टी आन्दोलन र जनतालाई एउटा भरोसा र विश्वासमा लिएर अगाडि बढेको थियो, अहिले पनि लिडरसिप ठिकै बाटोमा हिँडेको छ त भन्ने प्रश्न उभियो। हामीले शान्ति सम्झौता गर्नु सही हो या गलत हो भन्ने प्रश्न खडा हुन थाल्यो र कहीँ न कहीँ त्यो वाद विवादमा गयो र त्यो विवादले हामीलाई विभाजनसम्म पुर्यायो। हाम्रो आन्दोलन विभाजित भयो, विचार अस्पष्ट र अन्यलतातिर गयो, सङ्गठन निराशातिर असन्तुष्टि बढ्दै जानेतिर गयो। जनतामा पनि कहीँ न कहीँ माओवादी आन्दोलनबाट जे अपेक्षा गरेको हो त्यो पुरा हुँदैन क्यारे भन्ने कुरा क्रमशः एक खालको फ्रस्ट्रेसन जनतामा पनि पैदा भयो। शहीद परिवार, बेपत्ता योद्धाका परिवार, घाइते अपाङ्ग सबैमा पनि हामीले हिजो जनयुद्ध र क्रान्तिमा भाग लिएर सही गरेका थियौँ या थिएनौँ भन्ने जस्ता प्रश्नहरू पनि मनमा जन्मिन थाले। हामीले त्यसको समाधानको निम्ति विभिन्न ढङ्गले कोसिस त गऱ्यौँ, हामीले पार्टी एकताका कुरा पनि गऱ्यौँ, आन्दोलनको एकताका कुरा पनि गऱ्यौँ, विभिन्न कार्यक्रम बनाएर जनतामा जाने कुरा पनि गऱ्यौँ, तर त्यसले तात्विक रूपले, गुणात्मक रूपले कुनै खास प्रगति या परिवर्तन ल्याएन। हामी बिस्तारै बिस्तारै पार्टीको विचारमा पनि एकरूपता हराउँदै जाने, सङ्गठनमा विधि विधान र पद्धति अनुशासन हराउँदै जाने र पार्टीको ठाउँमा विभिन्न खालका गुटहरू जन्मँदै जाने, बढ्दै जाने, अराजकता बढ्दै जाने यस्तो स्थिति हामीले भोग्यौँ। गएको 15, 16, 17 वर्षदेखि हामी करिब करिब त्यही विवादको बीचमा रह्यौँ। हामीले आठौँ राष्ट्रिय महाधिवेशनमा नेपाली क्रान्तिको, अबको समाजवादी क्रान्तिको नेपाली बाटोको बारेमा एउटा संश्लेषण त गऱ्यौँ, तर त्यो विचारको, त्यो कार्यदिशाको संश्लेषणले तपाईँ हाम्रो जीवनमा, हाम्रो पार्टी जीवन या सङ्गठनको जीवन, आन्दोलनको जीवनमा फेरि कुनै गुणात्मक परिवर्तन ल्याउन सकेन। हामी कहीँ न कहीँ एकअर्कालाई दोषारोपण गर्ने, अलि बढी आत्मकेन्द्रित हुने, आफ्नै लागि आफ्नै इन्ट्रेस्टमा या आफ्नो सानो समूह गुटको इन्ट्रेस्टमा रमाउने, पार्टी निर्माण गर्ने कुरातिर हाम्रो ध्यान नजाने खालको हुँदै नै गयो। हामीले गरेका प्रयासहरूले जनतन पार्टीलाई धान्ने काम त गरियो, तर पार्टीमा रूपान्तरण, क्रान्तिकारी आशावाद, एउटा नयाँ भविष्य, राष्ट्रको पनि नयाँ भविष्य, पार्टी र आन्दोलनको नयाँ भविष्य र तपाईँ हाम्रो जीवनको पनि नयाँ भविष्य हामीले अझै पनि देख्न सकेनौँ, देख्ने ठाउँमा हामी पुगेनौँ। र यो प्रक्रिया मैले भने वादबाट विवादमा गएपछि भएको हो। यहाँ कुनै व्यक्ति विशेषको दोषको मात्रै कुरा छैन। यो आन्दोलनको विकासको नियम अनुसार, द्वन्द्ववादको विकासको नियम अनुसार नै वाद विवादमा गयो। र अहिले हामीले आठौँ महाधिवेशनको आठौँ केन्द्रीय समितिको चौथो बैठक भर्खरै जो सम्पन्न गर्यौं, मेरो विचारमा, म तपाईहरुलाई यही कुरा भन्न मात्रै आज आएको छु, मेरो विचारमा यहाँबाट संवाद सुरु भयो, वाद विवादमा गयो, विवादबाट यो चौथो बैठकबाट संवाद सुरु भयो। अब समाजवादी क्रान्तिको नयाँ अभियानको सुरुवात यहीँबाट भयो। यस अर्थमा तपाई सबै कमरेडहरूलाई मैले के भन्न चाहन्छु भने, हिजो जनयुद्ध सुरु गर्दा हामी जुन विचार भावमा त्यसको पहल गरेका थियौँ, मैले अहिले अध्यक्षको रूपमा समाजवादी क्रान्तिको सुरुवात भएको ठानेको छु चौथो केन्द्रीय समितिको बैठकबाट। हिजो त्यो क्रान्ति विचार राजनीतिका दृष्टिकोणले एउटा स्पष्टतासहित तलबाट सुरु गरिएको थियो, गाउँबाट सुरु गरिएको थियो, सानो टिमबाट सुरु गरिएको थियो। तर अहिले समाजवादी क्रान्तिको तयारीको यो अभियान चाहिँ माथिबाट सुरु गरिएको छ। म तपाईहरुलाई बडो स्पष्ट शब्दमा भन्न चाहन्छु, त्यो प्रमुख लिडरसिपबाटै सुरु गरिएको छ। अहिले सरकारको नेतृत्वको हैसियतले या पार्टीको नेतृत्वको हैसियतले यो ब्याटलको सुरुवात माथिबाट गरेन भने हामी समाजवादको आधार तयार गर्न सक्दैनौँ भन्ने मान्यतासहित, विचारसहित, स्पष्टतासहित मैले आफैले ब्याटलको सुरुवात गरेको मैले महसुस गरेको छु। अब तपाईहरू त्यो ब्याटलमा सहभागी हुने हो या होइन, तपाई हामी सबैले आआफ्नो फैसला गर्नुपर्नेछ। मैले सरकारको नेतृत्वबाट सुशासन, सामाजिक न्याय र समृद्धिको अभियान भनिएको छ, हेर्दा सामान्य नै देखिन्छ, तर यो एउटा समाजवादको नयाँ यात्राको सुरुवात हो भन्ने मैले महसुस गरेको छु, मैले ठानेको छु। र यो समाजलाई र राज्यलाई नयाँ दिशातिर लैजाने अभियान मात्रै होइन, तपाई हामी भित्रकै समस्याहरू समाधान गर्ने रूपान्तरणकारी अभियान पनि हो। त्यसकारण म कमरेडहरूलाई के भन्न चाहन्छु भने, यो पहिला पहिला जस्तै केन्द्रीय समितिको बैठक भयो, एउटा अभियान बन्यो र हामी त्यसमा सहभागी हुँदैछौँ भन्ने मात्रै होइन। यो लामो समयको विवाद, अन्यल, आशंकाको अन्त्य गरेर एउटा नयाँ क्रान्तिको, नयाँ रूपान्तरणको थालनी हो। र तपाई हामी सबै अब समाजवादका निर्माता, समाजवादका अभियन्ता, समाजवादका इनिसिएटर हुने ढङ्गले हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकले निर्णय गरेको हो। म तपाई सबैलाई यो विषयमा गहिरो गरी विचार गर्न म अनुरोध गर्न चाहन्छु, किनकि हामीले जनतामा भरोसा र जागरण ल्याउन सकेनौँ भने अघि कमरेड वर्षमानले भने जस्तै त्यो भ्याकुम हुन्छ र त्यो भ्याकुममा गलत विचार र प्रवृत्तिले चाहिँ उठ्ने मौका पाउँछ र त्यो खतरा देखिएका पनि छन्। तर हामी त्यसलाई रोक्न चाहन्छौँ र त्यसलाई हामीले मात्रै रोक्न सक्ने इतिहास र पृष्ठभूमि छ, विचार र मान्यताहरू छ। हामी आफै त्यसको निम्ति तयार नहुँदासम्म त्यो खतराबाट यो देश बच्न सक्दैन। त्यसकारण हामीले अहिले 3 महिने रूपान्तरण अभियान, जनतासँग माओवादी विशेष रूपान्तरण अभियान भनेको यो 3 महिनाको त हो, तर यसले लान खोजेको चाहिँ महाधिवेशनसम्म जाँदा एउटा नयाँ विचार संश्लेषणमा एउटा हाम्रो नयाँ पहिचान, हाम्रो आन्दोलनको, हाम्रो पार्टीको र समाजवादको एउटा नयाँ पहिचान स्थापित गर्ने, एउटा नयाँ आन्दोलनको निर्माण गर्ने र देशलाई रूपान्तरणको एउटा नयाँ प्रक्रियातिर लाने रणनीति अन्तर्निहित रहेको कुरा म कमरेडहरूलाई विशेष रूपले भन्न चाहन्छु। त्यसो गर्दा मानिसहरूलाई डोर्याउनको लागि हामी जनावरलाई जस्तो गरेर त डोर्याउन सकिँदैन र हुँदैन पनि। जनावरलाई पछाडिबाट लट्ठीले हानेर लगिन्छ गन्तव्यमा, तर मानिसहरूलाई अगुवाले अगाडिपट्टिबाट उदाहरण प्रस्तुत गरेर कन्भिन्स गरेर मात्रै मानिसहरूलाई अभियानमा लान सकिन्छ। मैले यो प्रक्रियाभित्र धेरै चिज देखेर भोगेर पार्टीभित्रका विभाजनका पीडाहरू र विभिन्न प्रयोगहरू, धेरै प्रयोगहरू कम्युनिस्ट आन्दोलनको एकताको प्रयोगसम्म पनि गरेर विभिन्न रूपमा ती अनुभवहरूको निचोड निकाल्दै अहिले हामी अब नयाँ रूपान्तरणकारी अभियानको निष्कर्षमा आइपुगेका छौँ। र यो फेरि त्यस्तो बेलामा आएका छौँ हामी। हाम्रो शक्ति सङ्ख्यात्मक दृष्टिकोणले ठुलो छैन प्रतिनिधि सभामा या सदनभित्र, हामी सबैलाई थाहा छ। तर इतिहासको तागत, हाम्रो विचार र राजनीतिक मुद्दाको तागत र लिडरसिपले खेलेको भूमिकाको तागतको कारण हामी देशको नेतृत्वमा छौँ। नेतृत्वमा मात्रै छैनौँ, हामीले सरकारको तर्फबाट सामाजिक न्याय, सुशासन र समृद्धिको एउटा नयाँ यात्रा थालनी पनि गरेका छौँ। त्यसले जनतामा एउटा नयाँ आशा र भरोसा जन्मिएको छ। तपाईहरुलाई कहिलेकाहीँ लाग्न पनि सक्छ यो कहाँ गएर टुङ्गिएला, यो निरन्तर अगाडि जान्छ। म के विश्वास दिलाउन चाहन्छु भने यो एउटा नयाँ अभियानको सुरुवात भएको हुनाले, नयाँ निष्कर्षसहित हामी अगाडि बढ्ने कुरा गरेको हुनाले यो रोकिँदैन, यो रोकिँदैन, यो निरन्तर अगाडि जान्छ। म त्यो विश्वास पनि तपाईहरुलाई दिलाउन चाहन्छु। विभिन्न खालका घेराबन्दीहरू, विभिन्न खालका षड्यन्त्रहरू, जालजेलहरू भइरहेका छन्। हामी त्यसको निम्ति त धेरै पहिलेदेखि अभ्यस्त भएकै हौँ। हिजो युद्धकालमा या शान्तिकालमा आएपछि पनि विभिन्न अनुभवहरू हामीले हासिल गरि नै सकेका छौँ। त्यसकारण त्यसले हाम्रो गन्तव्यमा, हाम्रो मिसनमा केही फरक पर्ने मैले देखेको छैन। हामीले अहिले विकास निर्माणको दृष्टिकोणले पनि र राज्यलाई रूपान्तरण गर्ने दृष्टिकोणले पनि केही नयाँ चिजतिर हामी जाँदैछौँ। अहिले भइरहेका कामहरू, चाहे जनतालाई प्रत्यक्ष सेवा दिने कुराहरू, पासपोर्टदेखि लाइसेन्सदेखिका कुराहरू या विदेशमा भएका लाखौँ नेपालीहरूलाई उनीहरूको भविष्य सुनिश्चित गर्ने सामाजिक सुरक्षा कोषसँग या भर्खरै घोषणा गरिएको अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरू या आफ्नो स्वतन्त्र ढङ्गले काम गर्ने, घरमा काम गर्ने श्रमिकहरूलाई समेत कोषमा आबद्ध गर्ने गरिएको निर्णय, जसले झन्डै 40 देखि 50 लाख श्रमिकहरूलाई सङ्गठित गर्न सक्छ, आन्दोलित गर्न सक्छ, उनीहरूको भविष्य सुनिश्चित गर्न सक्छ। तपाईहरुले थाहा पाइसक्नु भएको छ, झन्डै 3 लाख भन्दा बढी विदेशमा भएका नेपालीहरू सरकारको तर्फबाट कोषमा आबद्धताको घोषणा गरिसकेपछि आबद्ध भइ पनि सकेका छन्। र मलाई लाग्छ आउने दिनमा त्यो सङ्ख्या बढ्दै जान्छ र लाखौँ लाख र करोडमा त्यो सङ्ख्या पुग्नेवाला छ। मेरो बुझाइमा र म कमरेडहरूलाई भन्न चाहन्छु, यो समाजवादको भ्रूण हो। कसैलाई धेरै धनी बन्न नदिने, कसैलाई धेरै गरिब बन्न नदिने र समानताको र समाजवादको भ्रूणहरू, आधारहरू तयार पार्ने एउटा अभियान हो। तपाईहरुले हेर्नुभयो भने सुशासनको पक्षमा चाहे त्यो भुटानी शरणार्थीको कुरा होस्, चाहे त्यो ललिता निवासको कुरा होस्, चाहे तस्करीको सञ्जाल तोड्नको लागि गरिएका प्रयासहरू हुन्, यी सबै पनि समाजवादको आधार तयार पार्ने, समृद्धिको आधार तयार पार्ने अभियान हुनु यतिमा सीमित हुनेवाला छैन। यो अभियान सुरु भयो, अब क्रमशः यो अगाडि बढ्दै जान्छ, बढाउँदै जानुपर्ने हुन्छ। यसले आम जनतामा एकचोटि फेरि माओवादी आन्दोलनप्रति, माओवादी पार्टीप्रति र नेतृत्वप्रति एउटा नयाँ आशा, नयाँ भरोसाको सञ्चार हुँदै गएको छ। तर यो देखेर प्रतिक्रियावादीहरू या अवसरवादीहरू भनौँ या विभिन्न खाले अतिवादीहरू अलि बढी विक्षिप्त भएका छन्। तपाईहरू उनीहरूका अभिव्यक्ति सुन्नुभयो, उनीहरूका गतिविधि हेर्नुभयो भने उनीहरू विक्षिप्त भएको कुरा राम्रैसँग देख्न र बुझ्न सकिन्छ। र कसरी चाहिँ यो नेतृत्वलाई र यो सरकारलाई बदनाम गर्ने भन्नको निम्ति अनेक खालका षड्यन्त्र भएका छन्। जति षड्यन्त्र गर्यो त्यति उनीहरू जनताको नजरमा गिर्दै गएका छन् र हाम्रो पार्टीको छवि उज्यालिँदै गएको छ, अझ उज्यालिँदै जान्छ भन्ने मेरो विश्वास छ। त्यसकारण यी कुराहरू यहीँ रोकिनेवाला छैनन्। यो पनि समाजवादी आन्दोलनकै अङ्गका रूपमा सुशासनको एउटा बृहत्तर रणनैतिक अभियानको रूपमा यसलाई लानु छ। दोस्रो, तेस्रो, समृद्धिको बारेमा त विभिन्न प्रयोगहरू त भए, तर देशमा दीर्घकालीन ढङ्गले यो कामबाट देशको अर्थतन्त्रमा ठुलो परिवर्तन ल्याउन सकिन्छ भन्ने खालका धेरै भएका छैनन्। मैले नेतृत्व गरेको सरकारको गएको 7 महिनामा अर्थतन्त्रमा सुधारको निम्ति धेरै प्रयासहरू गरेको छु मैले सरकारको नेतृत्वको हैसियतले। त्यसबाट केही इन्डिकेसनहरू राम्रा पनि छन्। मैले नेतृत्व लिँदै गर्दाको जस्तो अर्थतन्त्र डामाडोल भएर देश दुर्घटनामा परिहाल्छ भने जस्तो आतङ्क अहिले छैन। विदेशी मुद्राको सञ्चित 10-11 महिनालाई पुग्ने गरी बढेको छ, रेमिटेन्स बढेको छ, पर्यटकहरू बढेका छन्, राजस्व बढेको छ। कोही 26% बढेको छ, कोही 21% बढेको छ र खतरा अहिले भर्खरै छ भन्ने स्थिति छैन। अनि राष्ट्र ब्याङ्कको मौद्रिक नीति र सरकारको अर्थ मन्त्रालयको वित्त नीतिको बीचमा सामञ्जस्य कायम गर्नको लागि धेरै मेहनत गरिएको छ र क्रमशः सुधारको दिशातिर यो जाँदैछ। तर फेरि पनि अर्थतन्त्रमाथि भएको अहिलेको दबावको अन्त्य भएको छैन। नेपाल अहिले पनि आर्थिक रूपले अरू कतिपय सन्दर्भमा निकै ठुलो दबावमा नै छ। अर्थतन्त्र त्यति चलायमान भएको छैन। व्यवसायीहरू अझ ढुक्क हुन सकेका छैनन् सरकारप्रति, सरकारको नीतिप्रति। उनीहरूलाई विश्वासमा लिने आवश्यकता अझै पनि बाँकी छ। र यो प्रक्रियामा मैले यसमा गुणात्मक फड्को हान्ने बारे तपाईहरुले सुन्नुभएको छ, तर तपाईहरुले कति विचार गर्नुभएको छ मलाई थाहा छैन। मैले बजेट र नीति कार्यक्रमबारे सदनमा आफ्नो वक्तव्य राख्दै गर्दा नेपालमा विकासको जो मोडेल हामीले फलो गरेका छौँ, 15औं योजना र अब 16औं योजनाको तयारीमा हामी छौँ, तर यो मोडेल फेल भएको मोडेल हो। यसले देशलाई अग्रगति दिन सकेन, देशको अर्थतन्त्रमा एउटा रूपान्तरण ल्याउन सकेन। यसमा आमूल परिवर्तन आवश्यक छ। यो पटक नीति कार्यक्रम बनाउँदा र बजेट बनाउँदा त हामीलाई समयको अभाव भयो। हामी एउटा छलफल बहसको बीचबाट अबदेखि नीति कार्यक्रम लास्टमा ल्याउने अनि नीति कार्यक्रम ल्याउने बित्तिकै बजेट ल्याउने, हेरफेर गर्नै नपाइने, परिमार्जन गर्नै नपाइने, पुरानो प्रचलन बदलेर नयाँ मोडेलको खोजी गरेर अर्को साल बजेट ल्याउँदा मैले सरकारको प्रधानमन्त्रीको हैसियतले सदनमा भनेको छु, नयाँ अर्थनीति सहित नयाँ योजना सहित हामी आउनेछौँ र यो परम्परागत फेल भएको विकासको मोडेल हामी परित्याग गर्नेछौँ र एउटा नयाँ मोडेल, प्रगतिशील र क्रान्तिकारी मोडेल ल्याउनेछौँ भनेर मैले भनेको छु। म तपाईँ सबै कमरेडहरूलाई यो विषयमा विचार गर्न मात्रै मैले अहिले अनुरोध गरिराखेँ, विचार गर्नुहोला, कुरा अलिकति ठुलै छ। र विकासलाई अगाडि बढाउने सन्दर्भमा चाहे हाम्रो जलविद्युतसँग सम्बन्धित कुरा होस्, चाहे हाम्रो टुरिज्मसँग सम्बन्धित, पर्यटनसँग सम्बन्धित कुरा होस्, या हाम्रो जडीबुटीको र मुख्यतः कृषिमा आधुनिकीकरण, कृषि उत्पादनमा वृद्धि गर्ने दृष्टिकोणले मैले अहिले हामी आफैभित्र एउटा नयाँ अभियान, उत्पादन वृद्धिको नयाँ अभियान, रोजगार र स्वरोजगार सृष्टिको नयाँ अभियानको तयारी भएको छ, त्यो अगाडि आउँदैछ। म कमरेडहरूलाई यो विश्वास दिलाउन चाहन्छु। र ठुला आयोजनाका सन्दर्भमा तपाईहरुले देख्नुभयो, मैले हाम्रा छिमेकीहरूसँग र अन्तर्राष्ट्रिय समुदायसँग पनि नेपालको विकासलाई अग्रगामी गति दिने उद्देश्यले नै मैले भ्रमणहरूको तयारी पनि र हाम्रा छिमेकी र अन्तर्राष्ट्रिय मित्रहरूसँगको कुरालाई पनि सन्तुलित ढङ्गले र नेपालको राष्ट्रिय हित, मुख्यतः नेपालको अर्थतन्त्रमा व्यापक रूपान्तरणको उद्देश्यमा केन्द्रित भएर गरेको छ। तपाईहरुले थाहा पाउनुभयो, एफएओ को अन्तर्राष्ट्रिय सम्मेलन भयो रोमको, इटालीको रोममा। त्यहाँ झन्डै 2 दिनसम्म हामीले राम्रैसँग नेपालको हितको निम्ति अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षित गरेका छौँ र साँच्चै केही राम्रो सहमति र समझदारी भएको छ। नेपालको खाद्य क्षेत्रमा र कृषि क्षेत्रमा सुधारको निम्ति केही गुणात्मक उपलब्धि त्यहाँबाट भएका छन् र ती केही दिनमा देखिँदै जानेछन्। तपाईहरुले यो पनि थाहा पाउनुभयो, भारत भ्रमणको क्रममा पहिलोचोटि नेपालको इतिहासमा कहिल्यै नभएका केही कुरा भएकै हुन् र यो केही कुरा नयाँ भएकै कारणले हाम्रा विपक्षीहरू अलि बढी नै अतालिएका छन्। यति ठुल्ठुला कुराहरू माओवादीको नेतृत्वमा, प्रचण्डको नेतृत्वमा भयो भन्ने कुरा उनीहरूलाई पचाउन गाह्रो भएको छ। तपाईहरुले सुन्नुभयो, सिमानाको कुरा दुईटा प्रधानमन्त्री बसेर अब सिमानाको समस्या हल गरिन्छ र भारत र नेपालको सम्बन्धलाई हिमालको उचाइतिर लिएर गइन्छ भन्ने कुरा सानो कुरा होइन। भारतको प्रधानमन्त्रीको मुखबाट यो आउने कुराले नेपालको वर्षौंदेखिको समस्या समाधानको ढोका खोलिदिएको छ। 10,000 मेगावाट 10 वर्षमा तपाईहरुले थाहा पाइसक्नु भएको छ। यसले अब ठुल्ठुलो लगानी नेपालमा भित्र्याउनको लागि, किनकि मार्केटको अभावमा विद्युत उत्पादन गर्न समस्या थियो, त्यसको पनि ढोका खोलेको छ। तपाईहरुले थाहा पाउनुभयो, झन्डै 25 वर्षदेखि त्यत्तिकै चाहिँ लावारिस जस्तो भएर बसेको पञ्चेश्वर आयोजना यो पटक सहमति गरियो। सहमति भएको केही दिनपछि हाम्रै पोखरामा एउटा द्विपक्षीय बैठक बसेर त्यसलाई डिपिआरलाई अन्तिम रूप दिएको छ, त्यो घोषणा हुँदैछ र पञ्चेश्वर अगाडि जाँदा नेपालको अर्थतन्त्रमा निकै ठुलो योगदान, कन्ट्रिब्युसन त्यसले गर्ने स्थिति छ, त्यो अगाडि बढ्यो। तपाईहरुले देख्नुभएको छ, बुढी गण्डकी धेरै समयदेखि छलफल भएको छ, कुरा भएको छ, कामहरू पनि केही भएको छ, तर त्यसलाई निर्माणको चरणमा पुर्याउने कुरामा थुप्रै व्यवधानहरू थिए। अहिले त्यसलाई निर्माणको चरणमा पुर्याउनको लागि ठोस नीति कार्यक्रम बनिएको छ। अस्ति मैले फिल्ड अफिसको उद्घाटन गरेपछि अब शिलान्यासको अन्तिम तयारीमा हामी छौँ। त्यति मात्रै होइन, अस्ति मात्रै हामीले अब नेपालको एउटा ठुलो गेम चेन्जर प्रोजेक्ट भनेको कर्णाली चिसापानी 10,800 मेगावाटको, अझ मिलायो भने त्यो 12,000 मेगावाटसम्म जान सक्छ भन्ने इन्जिनियरहरूको आकलन छ। खैर अहिलेलाई 10,800 मेगावाटको त्यो चिसापानी कर्णाली चिसापानी परियोजना अध्ययन गर्न हामीले सुरु गरिसक्यौँ र त्यसले नेपालको भोलिको अर्थतन्त्रमा एउटा ठुलो परिवर्तन ल्याउँछ भने त्यस्तै गरी हामीले भारत, बङ्गलादेश र नेपालको बीचमा भएको समझदारी पनि र रोमको इटालीमा बङ्गलादेशको प्रधानमन्त्रीसँग जसरी छलफल भएको छ, नेपालको आर्थिक विकासको निम्ति, नेपालको ऊर्जा क्षेत्रको विकासको निम्ति निकै नै महत्त्वपूर्ण निष्कर्षहरू, समझदारीहरू बनेका छन्। तपाईहरुले थाहा पाउनुभएको छ, म छिटै चीन भ्रमणमा र युनाइटेड नेसनमा पनि जाँदैछु र युनाइटेड नेसनमा गएर अहिले नेपालको आर्थिक विकासको बारेमा, क्लाइमेट चेन्जबाट परेको असरको बारेमा र अन्तर्राष्ट्रिय समुदायले किन नेपालमा बढी ध्यान दिनुपर्छ भन्ने बारेमा गम्भीर रूपले नै आफ्नो तर्फबाट इन्टरभेन गर्ने तयारीमा हामी छौँ। त्यस्तै चीन भ्रमणमा मुख्यतः एग्रिकल्चर र उत्तरी नाकाहरू खोल्ने विषयमा हामीले केही भौतिक पूर्वाधारका कुरामा त्यसको तयारीमा हामी केन्द्रित छौँ। यो कुराहरू जो भएका छन् यो हल्का फुल्का भएका होइनन्, यो गम्भीर रणनैतिक विचारसहित एउटा निश्चित मान्यतासहित यो देशलाई अब विकासको एउटा नयाँ चरणमा लैजाने, समाजवादी आन्दोलनको नयाँ प्रक्रिया थालनी गर्ने उद्देश्यका साथ भएका छन्। तपाईँ साना ठुला सबै कामहरू हेर्नुभयो भने त्यसको गन्तव्य समाजवाद नै छ।
त्यसकारण कमरेडहरू, हामी यो बीचमा माओवादी कता कता मुर्झाएको जस्तो, हामी माओवादी हौँ भन्न पनि अलि अप्ठ्यारो मान्ने जस्तो, यो चाहिँ परिवर्तनका विरोधीहरू छाती खोलेर माओवादीलाई गाली गर्दै हिँडेको, तर हामी चुपचाप सुनेर हिँड्न पर्या जस्तो जो अवस्था थियो, त्यो अवस्था बदल्नको लागि नै हामीले र मैले नेतृत्व तहबाट एउटा आन्दोलन, मेरो दृष्टिमा एउटा नयाँ जनयुद्धको सुरुवात गरेकै हो। यो नयाँ जनयुद्ध हो, यसमा हिंसा हुँदैन, हतियारको प्रयोग हुँदैन, तर यो युद्ध नै हो। त्यसकारण यो युद्धको सुरुवात लिडरसिपबाट नै हुन पर्यो भनेर सुरु गरिएको छ। मलाई विश्वास छ आउने दिनमा यो हजारौँ, लाखौँ र करोडौँ जनताको मन यसले जित्नेछ। तपाईहरूले पनि आत्मविश्वासको साथ हामी यो परिवर्तनका वाहक हौँ र देश निर्माणका पनि, हामी देश निर्माणका अभियन्ता पनि हौँ र हामी समाजवादतिर देशलाई लैजाने पनि हौँ भनेर जनताको घर घरमा, हाम्रा मात्रै समर्थक जनता मात्रै होइन, हाम्रा विरोधीको घरमा पनि जानुहोस्, हाम्रा विचारहरू, हाम्रा एजेन्डाहरू, हाम्रा उद्देश्यहरू, सरकारले गर्न खोजेका राम्रा कामहरूबारे जनतालाई बताउनुहोस् र त्यहाँबाट आउने फिडब्याक लिएर आउनुहोस्। 3 महिनापछि विधान सम्मेलनमा जाँदा हामी केही न केही नयाँ मान्छे भएर आउँछौँ। यो पटक छुट हामी कसैलाई पनि छैन र मलाई लाग्छ केन्द्रीय समितिले जुन गम्भीरताको साथ निर्णय लिएको छ र म आफैले 7वटा प्रदेशका 7वटा ओडामा म गएर बस्नेवाला छु। त्यहाँ जनतासँग, शहीद परिवारसँग, बेपत्ता योद्धा परिवारसँग, घाइते अपाङ्गसँग, त्यहाँ भएका अरू पार्टी समर्थकहरूसँग, उनीहरूका कार्यकर्ता नेताहरूसँग पनि अन्तर्क्रिया गर्ने र सङ्गठन विस्तारको निम्ति स्थानीय पार्टीलाई निर्देशित गर्ने मैले योजना बनाइसकेको छु। मैले एकचोटि फेरि जीवनको यो क्षणमा एउटा नयाँ क्रान्ति थालनी नगर्ने हो भने मेरो चिन्ता के छ भने देश दुर्घटनामा पर्ने खतरा छ। यो परिवर्तन उल्टिने खतरा छ। परिवर्तन उल्टिने मात्र, त्यसो भएपछि तपाईँ हामी सबै नै कुनै न कुनै रूपले चाहिँ त्यो दुर्घटनाको शिकार हुने खतरा छ। हाम्रो शक्ति मजबुत भएन भने, अलिकति कमजोर जस्तो देखिने बित्तिकै प्रतिक्रियावादीहरूले के के गर्छन् भन्ने तपाईँहरूले हामीले भोगिसकेका छौँ। पहिले नै हाम्रो टाउकोमा थुप्रै मुद्दाहरू त छँदैछन्, युद्धकालका मुद्दाहरू मेरै 36वटा जति मुद्दा छन् पहिलाका, अझै ती यो शान्ति प्रक्रियाका बाँकी काम नटुङ्गिँदासम्म ती कहीँ न कहीँ रहिराखेकै छन्। अहिले भर्खरै म प्रधानमन्त्री भएर राम्रो काम सुरु गर्न थालेपछि दुईटा मुद्दा परेका छ, तपाईहरूले त्यो पनि देखिराख्नु भएको छ। तर जब फेरि हामी एक हुने भएर अगाडि जाने भए भनेपछि ती थाती छन्। हामी शक्तिशाली हुँदै गयौँ भने यी केही पनि हुँदैनन्, सबै हामी जित्दै जान्छौँ, कसैको केही लाग्दैन। हामी कमजोर हुँदै गयौँ भने ती आक्रमण बढ्दै जान्छन्। यो इतिहासमा क्रान्ति र प्रतिक्रान्तिको नियम हो। त्यसकारण कमरेडहरू, यो देशको रक्षाको निम्ति, परिवर्तनको रक्षाको निम्ति, हाम्रो आन्दोलनको रक्षाको निम्ति, हाम्रा ती महान शहीदहरू, बेपत्ता योद्धाहरूको त्याग र बलिदानको सम्मानको निम्ति हामीले यो पटक यो रूपान्तरण अभियानलाई हर हालतमा सफल गर्नै पर्छ। अरूतिर होइन, अघि यहाँ आयो पनि हामी आफैतिर फर्कौँ, केही न केही गरिराखौँ। यो 3 महिनामा मैले के गर्ने भन्नेतिरबाट सोचौँ, मैले के गरेर पार्टीलाई, आन्दोलनलाई सहयोग गर्ने सक्छु भन्नेतिर सोचौँ। मलाई विश्वास छ, हेर्नु होला 3 महिनामा विधान सम्मेलनमा पुग्दा हामी नयाँ ठाउँमा उभिनेछौँ। अर्को 3 महिनापछि विशेष अधिवेशनमा जाँदा हाम्रो शक्ति धेरै नै मजबुत भइसक्नेछ। र मलाई लाग्छ अहिले भर्खरै सरकारलाई मैले विभिन्न खालका षड्यन्त्र त भइराखेका छन्, यो गठबन्धन तोड्ने, सरकारलाई ढाल्ने धेरै कसरत छन्, तर कसैको केही लाग्ने मैले देखेको छैन। जति बल गरेका छन् त्यति उनीहरू जनताको नजरमा गिर्दै गएका छन् र यही हुन्छ। हामीले अझै यो गठबन्धन 5 वर्ष जानेछ, मैले त्यही देखेको छु अहिलेसम्म।
त्यस्तो ठुलो केही दुर्घटना भएन भने हामी निरन्तर यो अभियानलाई सफलतातिर लानेछौँ। अहिले अतिवादी विचार प्रवृत्तिहरू कहीँ धार्मिक अतिवादको त कहीँ जातीय अतिवादको चाहिँ माध्यमबाट यो परिवर्तनलाई उल्ट्याउन सकिन्छ कि, माओवादी आन्दोलनलाई कमजोर पार्न सकिन्छ कि भन्ने कसरतहरू छन्। हामी त्यसमा संवेदनशील छौँ। उत्पीडित जातिहरूको, उत्पीडित क्षेत्रको, उत्पीडित वर्ग समुदायको हक अधिकारको निम्ति लडेको माओवादीले मात्रै यी सबै समस्याहरूको समाधान गर्न सक्छ। यो प्रमाणित गर्ने हाम्रो लागि एउटा ऐतिहासिक अवसर पनि हो। यो हामीले मात्रै त्यस खालका अतिवादमाथि विजय हासिल गरेर जातीय एकता र सद्भाव कायम राख्न सक्छौँ। सबै धर्म संस्कृतिप्रति एउटा समान ढङ्गले व्यवहार गर्ने धर्मनिरपेक्षताको लाइन अनुसार जान सक्छौँ। यो प्रमाणित गर्ने पनि हामीलाई अवसर छ। त्यसकारण कमरेडहरू, यो पटकको हाम्रो निर्णय र यो अभियानलाई कसैले पनि हल्का नलिदिनु होला। एकचोटि हामीले मेहनत गऱ्यौँ भने हामी इतिहासमा र नेपाल राष्ट्र निर्माणमा समाजवादको एउटा नयाँ उचाइमा हामी जानेछौँ। किनकि समाजवादी क्रान्ति कसैको नक्कल गरेर हुने कुरा होइन। यो रुसको, चिनको या युरोपको या कहीँको नक्कल गरेर हुँदैन। हामी नेपालीहरूले, हामी नेपालका क्रान्तिकारीहरूले नै हाम्रो बाटो तय गर्नु छ। हाम्रो बाटो को बारेमा एउटा निष्कर्षमा पुग्नु पर्नेछ, एउटा नयाँ विचार संश्लेषण गर्नुपर्नेछ। यही अपिल तपाईँहरूसँग गर्दै र दृढतापूर्वक अगाडि बढ्नुहोस्। हामी पार्टी लिडरसिप र सरकारको नेतृत्व पनि यो पटक यो अभियानलाई सफल पारी छाड्ने प्रतिज्ञामा रहेको जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डलाई। उहाँले सरकार, पार्टी, यो 3 महिने अभियान, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै खालका विषयमा चाहिँ समग्र विषयमा आफ्नो कुरा राखेर जानुभएको छ।
नेप्लिज फ्रेस, जहाँ गरिन्छ बाइट स्पिक अर्थात् खरो कुरा।